नेपाल क्रिकेट टिम वर्ल्ड कपको तयारीको लागि भनेर श्रीलङ्कामा रहेको छ। श्रीलङ्काको ए टिमसँग म्याच खेलेको छ। पहिलो म्याचमा चाहिँ 18 ओभरमा श्रीलङ्काले नेपाललाई जितेको थियो भने दोस्रो म्याचका कुरै नगरौँ साथीहरू। नेपाल क्रिकेट टिम चाहिँ वर्ल्ड कप खेल्न नगए पनि हुन्छ क्या। यस्तो हालतले वर्ल्ड कप खेल्न गएर दुनियाँ नेपाली क्रिकेट फ्यानलाई रुवाउनु मात्रै छ र नेपाल क्रिकेट टिमले राम्रो पर्फर्मेन्स त गर्न सक्दैन। जुन चाहिँ हालत 2024मा भएको थियो त्योभन्दा खराब 2026मा हुने भयो साथीहरू। नेपालले पछिल्लो वर्ल्ड कपमा साउथ अफ्रिका बङ्गलादेशसँग टक्करले खेलेको थियो, किनभने नेपालको बलिङ लाइन एकदमै राम्रो थियो, त्यसै गरी फिल्डिङ राम्रो थियो। ब्याटिङ त खराब भएको कारणले चाहिँ नेपालले एउटा पनि म्याच जित्न सकेको थिएन। तर अहिलेको टाइममा त 2024को भन्दा पनि खराब पर्फर्मेन्स हुने भयो साथीहरू, किनभने अहिले त नेपालको बलिङ पनि छैन, ब्याटिङ पनि छैन, फिल्डिङ पनि केही पनि छैन, सबै जिरो, गल्लीको टिमसँग खेले जस्तो छ। अनि हाम्रो यो नेपालको क्रिकेट टिमलाई चाहिँ टेस्ट नेसन बन्नु छ अरे, टेस्ट नेसनसम्म चाहिँ सिरिज हुन पर्यो अरे। हामीहरूले पनि भनेको क्रिकेट फ्यानलाई पनि हामीहरू चाहिँ म्याच श्रीलङ्काको मेन टिम बङ्गलादेशको मेन टिमसँग सिरिज राख्नु क्यान बोर्डले गल्ती गर्यो वर्ल्ड कप अगाडि, नेपाल क्रिकेट टिम धेरै अगाडि बढ्यो भनेर भनेको होइन साथीहरू। धेरै बढेछ, धेरै नै बढेछ। नेपाल क्रिकेट टिम यति अगाडि बढेछ कि अब वर्ल्ड कपको ट्रफी नै नेपाल आउने भयो साथीहरू। यो पर्फर्मेन्सले वर्ल्ड कपको ट्रफी नेपाल आउँछ। इन्डियाको क्रिकेट बोर्डले चाहिँ नेपाललाई ए टिम पनि दिएन क्या, इन्डियाको ए टिम पनि दिएको थिएन वर्ल्ड कप अगाडि। नेपालले धेरै कोसिस गरेको इन्डियाको चाहिँ ए टिमसँग म्याच खेल्नको लागि, तर ए टिम दिएको थिएन। किन भन्दाखेरि नेपालको पर्फर्मेन्स यो छ नि त, श्रीलङ्काको ए टिमसँग पर्फर्मेन्स यस्तो छ अनि इन्डियाले त गल्लीकै टिम दिने हो, गल्लीको टिम छ नि यिनीहरूले त गएर इन्डियाको त्यो गल्लीको टिम छ त डिस्ट्रिक्टको टिम मुम्बईसँग, यिनीहरूसँग पनि हार्छ कि यो टिमले, नेपाल क्रिकेट टिमले। यो पर्फर्मेन्स यार 3 पल्ट वर्ल्ड कप खेल्न जाँदैछ। अस्ट्रेलियाका कोच आए, ब्याटिङ कोच अलग, बलिङ कोच अलग, नेपाल क्रिकेट टिमलाई फेसिलिटीहरू धेरै भयो। अब नेपाल क्रिकेट टिम चाहिँ अगाडि बढ्छ। नेपाल क्रिकेट चाहिँ एउटा खेल मात्रै नभएर भविष्य छ हामीहरूको चाहिँ होइन, एउटा इतिहास छ नेपाल क्रिकेटमा, नेपाली भनेर चिनाएको छ नेपाल क्रिकेटको कारणले भनेर हामीहरू यति गर्व गर्छौँ यार नेपाल क्रिकेट फ्यानहरू। हेर प्लेयरको बिजोग हेर्नु, प्लेयरको बिजोग यो नेपाल क्रिकेट डुब्यो साथीहरू। यो पाराले नेपाल क्रिकेटलाई 2014 पछि 2024मा आउनको लागि 10 वर्ष लागेको थियो नि वर्ल्ड कप क्वालिफायर हुनको लागि। जो हालत वुमेन्स क्रिकेट टिमको ट्यु ग्राउन्डमा छ नि साथीहरू, यो हालत हुन्छ कि नेपाल क्रिकेट टिमको कोही पनि क्रिकेट फ्यानै हुँदैन। यस्तो पर्फर्मेन्स गरेपछि नेपाल क्रिकेट फ्यानहरू के यही म्याच हेर्नको लागि क्यान बोर्डले चाहिँ लाइभ गरेको छ, बल कता ब्याटिङ कता भन्ने थाहै हुँदैन। यस्तो लाइभ हेरेरै जहिल्यै चित्त बुझाउँछन् भन्ने त छैन नि। योभन्दा पहिला त हामीहरूले चित्त बुझाएकै हो, जस्तो म्याच खेले पनि नेपालले जति हारे नि हामीहरूले म्याच हेरेकै हो। पछिल्लो वर्ल्ड कपमा नेपालले चाहिँ वर्ल्ड कप क्वालिफायर गर्नु नै नेपाली क्रिकेट फ्यानको लागि एकदमै ठुलो कुरा थियो, किनभने नेपालले क्वालिफायरै गर्न सकेको थिएन। तर अहिले त नेपाल क्रिकेट टिम तेस्रोचोटि T20 world cup खेल्न जाँदैछ, यस्तो पर्फर्मेन्स छ। यता ओडिआईतिर हेरौँ भनेदेखि ओडिआई जोगाउनै गाह्रो छ नेपाल क्रिकेट टिमलाई, ओडिआईपट्टि गइसकेको छ, बाँकी रहेको एउटा T20 पनि यस्तो पर्फर्मेन्स गरेपछि T20 पनि जान्छ। त्यसपछि नेपाल क्रिकेटको हालत के हुन्छ भन्ने कुरा यो टिमले बुझ्नुपर्ने कुरा हो। छैन साथीहरू, नेपाल क्रिकेट टिमको भविष्य मैले चाहिँ देखिनँ साथीहरू। एउटा वेस्ट इन्डिजले मेन टिम दिएको थियो एकचोटि, पहिलोचोटि, त्यो पनि ए टिमबाट मिक्स गरेर भार्रे बुरे पठाएको थियो नेपाल क्रिकेट टिमलाई धेरै कमजोर सोचेर। एउटा त्यही चान्सको फाइदा उठाएर चाहिँ नेपाल क्रिकेट टिमले वेस्ट इन्डिजलाई हराएको। नेपाल क्रिकेट टिम चाहिँ हामी त धेरै बलियो भयौँ, हामीहरूले त वेस्ट इन्डिज जस्तो टेस्ट नेसनलाई हरायौँ भनेर फुर्ती लगाएको। अब हेर्दै श्रीलङ्काको ए टिमसँग बिजोग नेपालको। अनि नेपाल क्रिकेट फ्यान चाहिँ इन्डियाको क्रिकेट बोर्डसँग नाराज छौँ क्या हामीहरू। इन्डियाले चाहिँ ए टिम पनि दिएन, नेपाललाई चाहिँ कमजोर सोच्यो। हामीहरूले चाहिँ वेस्ट इन्डिज जस्तो टेस्ट नेसनलाई हराइसकेको टिमलाई के इन्डियाले चाहिँ ए टिम पनि दिएन, गल्लीको टिम दिन्छ, डिस्ट्रिक्टको टिम दिन्छ भनेर। अरे डिस्ट्रिक्टको टिमलाई पनि हराउन सक्दैन नेपाल क्रिकेट टिमले, सक्नु पर्यो नि त। पहिला पनि त बडौला कहाँ गुजरात कता कता गएर नेपालले हारेरै आएको होइन, अब पनि त्यो बम्बईको टिमलाई जित्छ भन्ने के छ र? नेपाल क्रिकेट बोर्डले श्रीलङ्काको मेन टिमसँग सिरिज खेल्न चाहेको हो। श्रीलङ्काले पनि नाइ भनेको थिएन, तपाईँहरू श्रीलङ्का आउनुपर्छ, हामीहरूले मेन टिम दिन्छौँ भनेर भनेको थियो। तर श्रीलङ्काको मेन टिम अहिले बिजी भएको कारणले चाहिँ श्रीलङ्काले ए टिम दिएको थियो नेपाललाई। तर नेपालले ए टिमसँग जित निकालेको भए अर्कोचोटि श्रीलङ्काले मेन टिम दिन्थ्यो। अब श्रीलङ्कासँग ए टिमसँग हारेको छ नेपालले, नेपाल क्रिकेट बोर्डले फेरि श्रीलङ्कालाई भन्यो भने श्रीलङ्काले मेन टिम दिन्छ? दिँदैन, किनभने पहिला मेरो ए टिमलाई हरा भनेर भन्छ, हामी पनि त्यही भन्थ्यौँ। त्यसै गरी इन्डियाले ए टिम नदिनुको कारण यही हो, नेपालले चाहिँ डिस्ट्रिक्टको टिमसँग हारेको छ इन्डियाको भनेदेखि इन्डियाले ए टिम किन दिन्छ? त्यसै गरी मेन टिमका त कुरै छोडिदिउँ। अब श्रीलङ्काले मेन टिम दिन सक्थ्यो, तर अब श्रीलङ्काको ए टिमसँग गएर हारिदियो। अब कोसँग चाहिँ जितेको छ र? बङ्गलादेशको ए टिमसँग हारेको छ, पाकिस्तानको ए टिमसँग हारेको छ, यता वेस्ट इन्डिजको ए टिमसँग हारिराखेको छ। अब एउटा श्रीलङ्का बाँचेको थियो, त्यो पनि पुरा भयो। नेपाल क्रिकेट टिम धेरै अगाडि बढ्ने भयो साथीहरू। नेपाल क्रिकेट टिमको पर्फर्मेन्स यस्तो छ। अनि नेपाल क्रिकेट टिमलाई, नेपाल क्रिकेट बोर्डलाई, क्रिकेट फ्यानहरूलाई चाहिँ ठुल्ठुलो टिमसँग म्याच खेलेको हेर्न छ। अब यस्तो पाराले हुन्छ। पहिला नेपाल क्रिकेट टिम यो भएन यार, यो एकदमै खराब भयो, के वर्ल्ड कप खेल्न जाने हो यस्तो पर्फर्मेन्स लिएर Nepal cricket team? Nepal cricket team world कपमा राम्रो पर्फर्मेन्स गर्ला, यो चोटि चाहिँ टेस्ट नेसनको लागि तयार होला। कमसेकम ओडिआई यता जोगाउनै गाह्रो भइसकेको छ, T20मा त केही गर्छ नेपालले भनेर भनेको T20 पनि जाने भयो। जसरी ओडिआई गइसके अब T20 पनि गएपछि नेपाल क्रिकेट स्वाहा। बिल्कुलै खराब पर्फर्मेन्स। नेपाल क्रिकेट टिम बिल्कुलै खराब। पहिला पहिला त नेपालको बलिङ र फिल्डिङ एकदम राम्रो थियो, ब्याटिङ मात्रै खराब थियो क्या। अहिले त ब्याटिङ, बलिङ, फिल्डिङ सबै नै खराब क्या, केही पनि कुनै पनि प्लेयरको छैन। अब कसको चाहिँ नाम लिने, हाम्रो क्याप्टन भनौँ, कोही पनि प्लेयर, कुनै पनि प्लेयरको राम्रो पर्फर्मेन्स छैन।